यो दोस्रो सेवा हेरिराख्नुभएकाहरू साथै मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी जुन वचन खण्ड हेर्न गइराखेका छौँ अनि अहिलेको यो परिस्थितिमा हामीहरूलाई सान्त्वना दिने, उत्साह दिने वचनको खण्ड, जुन संसारभरि नै जब विपत्तिहरू आउँछ अनि विश्वासीहरूले पढ्ने, मनन गर्ने खण्ड हो अनि जुन खण्डले हामीलाई अझै उत्साहित दिन्छ। र म आफैले पनि यो खण्डमा धेरैचोटि पढ्ने गर्छु अनि तर मैले यति धेरै मनन गरेको थिइनँ, तर यो वचन बाँड्नलाई जब मैले यसलाई तयारी गर्दै थिएँ अनि यहाँ धेरै कुराहरू आज हामीहरूको लागि उत्साहका कुराहरू पाएको छु। म आफै पनि उत्साहित भएको छु। मलाई लाग्छ तपाईँहरूको लागि पनि यो वचनले आज उत्साह मिल्नेछ। परमेश्वरले हामीलाई आजको वचनबाट उत्साहित बनाउनुहुनेछ। हामी वचनमा जानु अगाडि एकछिन अहिलेको समय परिस्थितिलाई नै एकछिन विचार गरौँ। हामीलाई कतिचोटि अहिले बस्दाखेरि पनि हल्लिरहेको जस्तो अनुभव हुन्छ होला कतिलाई, होइन? जतिजना हामी यो भूकम्पको यो अवस्थाहरूमा भएर गइराखेका छौँ। भारतको यो गोरखपुरबाट बेङ्गलोरमा जान रेलको यात्रामा 48देखि 50 घन्टा लाग्छ। अनि म बेङ्गलोरमा अध्ययन गर्दाखेरि धेरैचोटि त्यो बाटो हिँडेको छु रेलमा। अनि जब रेलको यात्रा 2 दिन 2 रात त्यसरी ट्रेनमा गरिसकेपछि अनि ओर्लिसकेपछि कति दिनसम्म के हुन्छ भने त्यो हल्लिराखेको अनुभव हुन्छ है। बस्दा पनि हल्लिराखेको, खाँदा पनि हल्लिराखेको, सुत्दाखेरि पनि खाटै हल्लिराखेको, किनकि त्यो 48-50 घन्टा जति रेलमा घच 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 हल्लिराखेको भएकोले कति समयसम्म हल्लिराखेको अनुभव हुन्छ है। अनि सायद अहिले हामीमध्ये कतिलाई त्यस्तै पनि भइराखेको होला अझै पनि, होइन? अस्तिको हल्लाएको अझै पनि बेला बेला सानो झड्काहरू गइराखेको छ अनि हामीलाई हल्लिने लागिराखेको अवस्थाहरू हुन्छ है। अब अहिले त एक प्रकारले हामीलाई आयो भन्ने कुरा सुन्न पनि कता कता डर लाग्ने अवस्थाहरू, होइन? मान्छेहरू दौडिराख्ने अवस्थाहरू भइराखेको हुन्छ। अनि कतिवटा रमाइला कुराहरू पनि भएका छन्, ठट्यौलीहरू पनि यसमा निस्किएका छन्। एकजना अहिले त्यो माथि घरको कौचीबाट बुवा आयो भनेको बुवा त दौडेर भागेर आँगनमा दौडिरहेको। अनि बुवा किन दौडिनु भएको भने भुइँचालो आयो भनेको होइन, होइन धारामा पानी पो आयो भनेको। हामीलाई आयो भन्नै हुँदैन, दौडिहाल्ने अवस्था। एकजनाले भोक लाग्यो भने चाहिँ एउटा नानी 10-11 वर्षको नानी सुतिरहेको जुरुक्क उठेर ढोकातिर दौडेछ। अनि किन दौडेको भन्दा भुइँचालो आयो भनेको होइन, भोक लाग्यो कसैले भनेको पनि भुइँचालो आयो भन्ने सुन्ने, किनभने मन तरङ्गमा त्यही भुइँचालै भइराखेको अवस्थाहरू छ है। अहिले त अस्पतालमा गयो भने पनि डक्टरहरूले औषधि लेख्दा पनि खाने समय बताउँदा एउटा चक्की भूकम्पमा जानु अगाडि खाने, एउटा आइसकेपछि खाने भनेर बताउँछ भनेर यस्तो खालको रमाइलो कुराहरू पनि हामी सुन्न पाइरहेको छौँ है। अब अहिले त कतिलाई त भूकम्प आएको भन्दा पनि नआएकोमा कता कता सुन्ने लागिरहले, आज आएन कति बेला आयो हो भनेर सबै मोबाइल सुनिरहेको हुन्छ, कति झड्काको आयो, कति कम्पन आयो, सबैलाई हामीलाई एक प्रकारले अब बिस्तारै बानी हुँदै पनि जान्छ। अब जान पनि पऱ्यो, किनकि यस्ता झड्का अझै लामो समयसम्म जान पनि सक्छ भन्छन् भूगर्भविदहरू, होइन? त्यस कारण डराएर त्रसित भएर हामी बसेर पनि केही फाइदा छैन। यदि हामीलाई अझै डर, त्रास, तरङ्गहरू छ भने हामीले अरूसँग बसेर बाँड्न पनि पर्छ। हामीले यहाँ कतिवटा तालिम पनि ल्याएका थियौँ, मनोआघात, यो साइकोलोजिकल ट्रमा भन्छ। अनि यो बेलामा हामीहरूको दिमागले राम्रो काम गरिरहेको हुँदैन, बढी सूचनाहरू एकैचोटि आएकोले गर्दा हामीमा तनाव छ अनि निन्द्रा नलाग्ने, सुत्न नसक्ने, डर, त्रास, यो सबै भइरहेको चाहिँ एउटा आघात परेको भन्छ, मनमा चोट लागेको, घाउ लागेको छ अनि त्यो घाउ निको हुन पर्छ। अनि जसरी शरीरमा लागेको घाउ समय बित्दै जाँदा निको हुन्छ, त्यसरी हाम्रो मनमा परेको त्यो घाउ पनि 6 हप्ता 8 हप्तापछि बिस्तारै निको हुँदै जान्छ भनेर मनोचिकित्सा विज्ञानहरूले पनि बताइरहेका छन्। अनि यो आउने सूचना पत्र पनि मैले यस्तै कतिवटा कुराहरू लेखेको छु, तपाईँले त्यसबाट पनि अझै आत्मिक फाइदा उठाउन सक्नुहुन्छ यस सम्बन्धी अहिलेको वर्तमान अवस्थामा है। हामीलाई निको हुन समय लाग्छ, स्वाभाविक हो, तपाईँ मात्रै डराए धेरै डराइरहेको अवस्थाहरू पनि हो। तर हामीले हामीभित्र भएका कुराहरू हामी जति अरूसँग बसेर बाँडचुँड गर्छौँ हामी त्यति नै निको हुँदै जान्छौँ। त्यस कारण हामीहरूको घरेलु सङ्गतिहरूमा सायद अब केही समय पाठहरू पनि आउँदैन, किनकि कति ठाउँमा घरेलु सङ्गतिहरू भएको छैन, अब भर्खर भर्खर भेट्न थाल्नुभएछ। त्यस कारण अझै एक महिनासम्म तपाईँहरूले यसरी नै आफ्नो अनुभव पनि बाँड्नुहोस्, अरूहरूको अनुभव पनि सुन्नुहोस्। अनि यसरी हामीले जब समूहमा एकअर्काको बसेर कुराकानी गर्छौँ त्यसले पनि हामीलाई चङ्गाइ ल्याउँछ, किनकि जति बाँड्यो उति हामी स्वतन्त्र हुँदै जान्छौँ अनि हामीहरू भित्र भएको त्यो गुम्सेर रहेको डरका तरङ्गहरू निस्किँदै जान सक्छ। अनि आफ्ना कुराहरू हामी बाँड्यौँ, हाम्रा आफ्ना आफ्ना कथाहरू छन्। हामी 90 सालको भुइँचालोको कथा सुन्थ्यौँ, अब सुन्नु परेन, आफ्नै कथा बाँडे हुन्छ, होइन? अब जतिन्जेल बाँचिन्छ भूकम्पको 72 सालको भूकम्पको कथा सबैको भएको छ है, को कहाँ थियो, कस्तो थियो, कस्तो अवस्थामा थियो, के थियो, धेरै कुराहरू हाम्रो आफ्नो कथाहरू भएको छ। त्यो दिन हाम्रो दोस्रो सेवापछि मैले पनि घरेलु सङ्गतिको अगुवाहरूलाई पाठ वितरण गरिसकेपछि अनि केही समयपछि म यता यो घुमेर यता यो भवनको पूर्वपट्टिबाट यता किचनतिर जान लाग्दै थिएँ। जब त्यही पर्खाल नजिक ठुलो पर्खाल झन् 12 फिट जति होला त्यो पर्खाल, एकैचोटि त्यहाँ पुग्दाखेरि धुलो उडेको छ, गडाङ र गुडुङ आवाज आयो। यहाँ तेस्रो सेवाको आराधना भइरहेको थियो, मानिसहरू अर्कै प्रकारले चिच्याउन पुगे। के भयो के भयो मलाई त थाहै भएन सुरुमा त है, गडाङ र गुडुङ गर्छ, के आवाज आयो। त्यहाँ फर्किन चाहिँ भ्याएछु, फर्किन भ्याउँदाखेरि म यता आउँदाखेरि चाहिँ त्यो सिमेन्टीमा भएकोले जुत्ता चिप्ले म ब्लाङ्ग पछारिएँ। अनि मेरो हातमा चाहिँ अलिकति चोट लाग्यो है, यहाँ फ्र्याक्चर पनि भयो, हड्डीहरू भोलिपल्ट गएर एक्सरे गर्दाखेरि भएको रहेछ, अझै निको भएको छैन, कति समय ब्यान्डेज लगाएर गरेँ। तर प्रभुले त्यो घटनामा झन्डै लगभग त्यहीँ पुगिसकेको थिएँ, मृत्युकै मुखमा जस्तो लाग्छ। अनि कति नानीहरू पनि त्यहाँ खेल्दै रहेछन्, कतिजना उता यता दौडिन भ्याएछन्, मेरो छोरो पनि त्यहीँ रहेछ, ऊ पनि दौडेर यता आउन भ्यायो। अनि म उसलाई समाएर अनि त्यही भवनको मुनि पिलरमा समाएर केही समय बसेँ। अनि पछि अगाडि जाँदाखेरि अम्लाहरू दोब्रिराखेको थियो, अनि बिस्तारै उठाएँ। अहिले हामीहरूका आफ्ना आफ्ना कथाहरू, यस्ताहरू धेरै कथाहरू छन् होइन। हामी जति बसेर कुराकानी गर्छौँ, हामीहरूको तरङ्गहरू आफै कम हुँदै जाने कुरा हुन्छ। अब हामीलाई किन परमेश्वरले बचाउनु भयो त? हामी धेरैजनाका विभिन्न जोखिमबाट हामी बाँचेका छौँ। परमेश्वरले किन बचाउनु एउटा उद्देश्य छ। अनि मैले गएको महिनाको सूचना पत्रमा पनि लेखेको थिएँ, परमेश्वरको एउटा उद्देश्य छ अनि त्यो उद्देश्य अब हामीले पुरा गर्नुपर्छ। गएको शनिबार यहाँ पास्टर सामुएल कार्तिक गुरुबाले पनि बताउँदै हुनुहुन्थ्यो, परमेश्वरको योजना छ हाम्रो जीवनमा अनि त्यो योजना पुरा गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ भनेर पनि उहाँले बताइराख्नु भएको थियो। हामीलाई परमेश्वरले राख्नुभएको छ। मैले सूचना पत्रको अन्तमा लेखेको थिएँ, परमेश्वरले दिनुभएको बाँकी आयुमा अब उहाँको राज्य विस्तारको निम्ति के गर्ने भन्ने एउटा प्रश्न राखेर मैले अन्त्य गरेको थिएँ। हामीले जुन जीवनशैली जिउँदै थियौँ, अब त्यसमा हामी परिवर्तन भएर, सोच विचारमा परिवर्तन भएर जिउने समयहरूमा हामीहरू छौँ। परमेश्वरले जति समय राख्नुहुन्छ उहाँको महिमा हामीले गर्न परेको छ। भूकम्प गएको चौथो दिनमा एल्डर पूर्ण सुनवार, म, मेरो श्रीमती, छोरालाई पनि लिएर हामी चाहिँ धनकुटा गयौँ सेवकाईको लागि, किनभने 2 महिना अगाडि नै त्यहाँ जानलाई तय गरिएको थियो। अनि हामी अलिकति जोखिम जस्तै भइरहेको थियो कतिवटा कुराहरू, अनि म आफै पनि हातको यस्तो भइरहेको थियो, फेरि अरूलाई सहायता गर्न सक्ने अवस्थाहरू पनि थियो। तर पनि जाउँ, किनकि प्रभुको सेवा रोक्नु हुँदैन। हामी गयौँ त्यहाँ, अनि त्यहाँका विश्वासीले प्रार्थना गरिराख्नुभएछ यहाँबाट आउन सकोस् भनेर। अनि हामी गयौँ त्यहाँ। हामी जानु अगाडि नै डिकन हेमन्त राई अनि योगेन्द्र लामा भाइ र सबिना विशी बहिनी उहाँहरू 2-3 दिन अगाडि नै त्यहाँ सङ्गीत सिकाउनको लागि जानुभएको थियो। अनि त्यहाँ हामीहरूको सङ्गति आशिषको समयहरू हामीले पायौँ। त्यसपछि उहाँहरू फर्कनु भयो अनि मेरो परिवार चाहिँ हामी झापामा गयौँ। त्यहाँ नेईमा बिर्तामोड चर्चमा पनि भूकम्प जानु अगाडि नै हामीले त्यहाँ पनि तालिमको आयोजना गरेका थियौँ। अनि हामी त्यहाँ गएर तालिमहरू दियौँ। राम्रो समयहरू भयो, अगुवाको तालिम, दम्पति सेमिनारहरू, अरू मण्डलीका कार्यक्रमहरू, अरू धेरै कुराहरू हामीले गर्ने मौकाहरू भयो। अनि अस्तिको 29 गते गएको बेला चाहिँ हामी पूर्वमा नै थियौँ। हामी 30मा आउने कुरो थियो, तर फेरि यहाँ भूकम्प गएकोले गाडीहरू बन्द भयो। अनि 2-3 दिन पछाडि फेरि त्यहाँको शनिबारको सेवा पनि गरेर हामी आइतबार फर्कियौँ। परमेश्वरको काम गर्ने समय हो यो। हामीहरूको जीवन परमेश्वरले दिनुभएको छ अनि परमेश्वरले राख्नुभएको एउटा उद्देश्य छ, अनि त्यो काम हामीले निरन्तर गर्नुपर्छ, किनकि मानिसहरूको आत्माको सुरक्षा चाहिँ येशू ख्रीष्टमा मात्रै छ। आमेन। किनकि मानिसहरूमा मृत्यु त एक दिन निश्चित छ, ढिलो चाँडो, भूकम्प, बाढी, पहिरो कुनै पनि कारणले मृत्यु हुन सक्छ, तर ख्रीष्टलाई मानिसहरूले चिनेका छन् भने अनन्त राज्यसम्म परमेश्वरको राज्यमा उनीहरू जान सक्छन्। त्यसकारण हामीले यो मिसनलाई चाहिँ निरन्तर ध्यान दिनपर्छ। हामीहरूको अरू कुराहरू छँदैछन्, हामीले मान्छेलाई सहायता गर्ने सबै कुराहरू अहिलेको प्राथमिकता हो, तर साथसाथै हामीहरूलाई परमेश्वरले राख्नुभएको कुरा पनि हामीले बिर्सनु हुँदैन। हो, अहिले हामीलाई कतिलाई चिन्ता लागिरहेको होला, भोलिको दिनमा के गर्ने, कसो गर्ने, कतिका व्यापार व्यवसायहरू अब धेरै पहिलाको जस्तो छैन, अनि धेरै अवस्थामा हामीलाई चिन्ता लागिरहेको होला, कतिको काम गर्ने ठाउँहरूमा पनि अहिले काम पनि नभइरहेको अवस्थाहरू होला। धेरै प्रकारको मनमा चिन्ता हुनु स्वाभाविक हो, सायद सबैलाई नहोला, तर धेरैलाई अहिले यो चिन्ता भइरहेको अवस्था छ। तर यो सबैको बिचमा जब हामी परमेश्वरलाई हेर्छौँ, परमेश्वरको वचनतिर हामी फर्किन्छौँ, परमेश्वरको वचनले हामीलाई ढाडस दिँदछ, परमेश्वरको वचनले हामीलाई यो अवस्थालाई पनि पार गरेर जानलाई शक्ति दिँदछ। अनि आज हामी त्यो खण्ड हेर्न गइरहेछौँ जुन खण्ड हामी धेरैले चर्चित, पढेको, जानेको, उत्साहित पार्ने र अप्ठ्यारा दिनहरूमा पढिने खण्ड भजन सङ्ग्रह 23बाट आज हामी केही कुराहरू हेर्नेछौँ। भजन सङ्ग्रह 23 को 1 देखि 6 पदहरू छन्। अनि अघि हामीले स्तुति प्रशंसाको समयमा पनि पढ्यौँ र म फेरि पनि यो खण्ड पढ्न चाहन्छु। भजन सङ्ग्रह 23 को 1 पद, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। परमेश्वरको वचन यहाँ भजन लेखकले परमप्रभु को हुनुहुन्छ भन्ने कुरालाई यहाँ प्रस्तुत गरेका। पहिला एउटा गोठालाको चित्रण यहाँ गरेका छन्। एउटा गोठालोले चाहिँ भेडाहरूलाई खर्कमा चराउने कुराहरू, विश्राम गर्ने ठाउँमा लाने कुराहरू, उनीहरूलाई सुरक्षा दिने कुराहरू, उनीहरूलाई असह्य भएको अवस्थामा सहायता गर्ने कुराहरू, यस्ता धेरै चित्रणहरू यहाँ गरेर दाउदले परमप्रभु मेरो निम्ति को हुनुहुन्छ भन्ने कुरालाई यो खण्डमा उनले यहाँ लेखेका छन्। अनि दाउदको निम्ति यहाँ परमप्रभु चाहिँ गोठालो हुनुहुन्छ। गोठालो दाउदको निम्ति चाहिँ यहाँ परमप्रभु जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। दाउदको निम्ति परमप्रभु चाहिँ विश्राम गर्ने ठाउँ हुनुहुन्छ। दाउदको निम्ति परमप्रभु बल हुनुहुन्छ। दाउदको निम्ति परमप्रभु सान्त्वना हुनुहुन्छ। दाउदको निम्ति चाहिँ परमप्रभु चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, आशिषको स्रोत हुनुहुन्छ। अनि उसले यसरी आफ्ना चित्रणहरू यहाँ भजन मार्फत उनले यहाँ व्यक्त गरेका छन्। अनि परमेश्वरको यो वचन हो। अनि आज तपाईँ र मेरो निम्ति परमप्रभु को हुनुहुन्छ? तपाईँ र मैले परमेश्वरलाई यो अवस्थामा हामीले परमेश्वरलाई कसरी हेर्ने? यो भजन सङ्ग्रह अनुसार परमप्रभु हाम्रो निम्ति को हुनुहुन्छ हामी हेर्दै जानेछौँ। पहिलो कुरो यहाँ एक पदमा लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भने चाहिँ परमप्रभु गोठालो हुनुहुन्छ। अनि नयाँ करारमा यसलाई अझै प्रश्न पारिएको छ। येशू प्रभुले यूहन्ना 10:14 भन्नुभयो, म असल गोठालो हुँ, म आफ्नाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मेरो स्वर चिन्छन्। यूहन्ना 10:14 येशूले यसरी भन्नु, म असल गोठालो हुँ। भनेपछि त परमप्रभु हाम्रो गोठालो मात्र होइन, असल गोठालो हुनुहुन्छ। प्रभु आफैले भन्नुभयो, म चिन्छु तिमीहरूलाई, अहिलेको यो अवस्थामा तिमीहरू कसरी गर्दा म चिन्छु। प्रभु आज हामीलाई त्यही भनिराख्नु भएको छ। किन येशूले आफैलाई म असल गोठालो हुँ भनेर परिचय दिनुभयो? किनकि त्यो समयमा खराब गोठालाहरू पनि थिए, भेडाहरूलाई वास्ता नपुर्याउने गोठालाहरू पनि थिए, भेडाहरू असुरक्षित ठाउँमा पुग्दा पनि मरोस् भनेर छोडिदिने गोठालाहरू पनि थिए, भेडाहरूलाई ब्वाँसोहरूले बाघहरूले झम्टिन लाग्यो भने बचाउनुको सट्टा आफै भाग्ने गोठालाहरू पनि थिए, आफ्नै फाइदाको लागि काम गर्ने गोठालाहरू पनि थिए, ज्यालामा काम गर्ने गोठालाहरू पनि थिए। अनि तिनीहरूले भेडाहरूलाई जस्तो प्रकारले हेरविचार गर्नुपर्ने, सुख चैनमा लानुपर्ने, हरियो खर्कमा डोर्याउनु पर्ने, त्यस्ता कामहरू गर्दैन थिए। उनीहरू अल्छी हुन्थे, किनकि ज्यालामा काम गर्ने गोठालाहरू। तर येशूले चाहिँ आफैलाई म असल गोठालो भन्दा, किन म त्यस्तो गोठालो होइन है, तिमीहरूले जुन प्रकारको गोठालोको चित्र त्यो होइन, म चाहिँ असल गोठालो हुँ। अनि पूर्वी देशहरूमा त्यो समयमा राजाहरूले पनि आफ्नो नेतृत्वलाई व्यक्त गर्नको लागि आफैलाई गोठालोको रूपमा पनि प्रस्तुत गर्ने गर्दथे। उनीहरूले आफैलाई मेरो नेतृत्व कस्तो छ भन्ने कुरा चाहिँ एउटा गोठालोले भेडाहरूलाई कसरी डोर्याउँछ त्यो कुराको उनीहरूले गरेर पनि उनीहरूले आफैलाई आफ्नो नेतृत्वको उनीहरूले बताउने गर्दथे। तर कति अवस्थामा उनीहरूको नेतृत्वमा उनीहरू हार्थे। मानिस जब लडाइँ हुन्थ्यो कतिचोटि राजाहरू हार्थे अनि जनताहरू कैदमा जाने गर्दथे। तर येशू चाहिँ त्यस्तो किसिमको गोठालो होइन। उहाँ चाहिँ हार खाने, भाग्ने, डराउने गोठालो होइन। उहाँ चाहिँ सधैँको लागि उहाँ मृत्युको सामर्थ्य भएको शैतानलाई पनि विजयी भएर उहाँ सधैँको लागि विजयी हुनुभएको प्रभु हुनुहुन्छ। अनि उहाँ आज हाम्रो गोठालो हुनुहुन्छ। आमेन। त्यसकारण हामीलाई डराउनु पर्ने कुराहरू छैन भन्ने कुरालाई हामीले यहाँ देख्न सक्छौँ। हो, हामीलाई कतिचोटि हामीलाई भइराखेका कुराहरूले चिन्ता बढ्छ, हामीलाई अहिले भइरहेको अवस्थाहरूले चिन्ता बढ्नु स्वाभाविक हो। भोलिका दिनमा के गर्ने भन्ने कुराहरू हाम्रो मनमा आउनु स्वाभाविक हो। तर दाउदले यहाँ के भन्छ भने एक पदको दोस्रो खण्डमा मलाई केही कुराको अभाव हुँदैन। दाउदले चिनेको परमेश्वर चाहिँ आज हाम्रो परमेश्वर, अनि त्यो परमेश्वर के हुनुहुन्छ? जुटाउनु हुने परमेश्वर हुन्छ। जुटाउनु हुने परमेश्वर, केही कुराको अभाव हुँदैन। अनि दाउदले यहाँ शाब्दिक रूपमा नै यो भनिरहेछन्, मलाई खानको लागि, बस्नको लागि, पिउनको लागि अभाव हुँदैन, घाँस बाँस र कपासको अभाव हुँदैन भन्ने कुरालाई यहाँ दाउदले निर्धक्कसँग बताइराखेका छन्। आज हामीहरूको घरको कतिवटा अवस्थाले हामीलाई चिन्ता लागेको हुनसक्छ।
तर हामीले जान्नुपर्ने कुरा के हो भने संसारमा कति मानिसहरू छन् जसको जग्गा जमिन घर केही पनि छैन यो संसारमा, तर पनि उनीहरू राम्रैसँग जीवन बिताइरहेका छन्, ढुक्कसँग नै जीवन बिताइरहेका छन्। भने हामी त परमेश्वरलाई पाएकाहरू, हामी झन् ढुक्कसँग जीवन बिताउनु पर्छ। हामीले जब म र मेरो दाइले जब प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौँ, मेरो दाइ प्रकाश पाठकले विश्वास गर्नुभयो पहिले मेरो परिवारमा, अनि उहाँले मलाई सुसमाचार सुनाउनु भयो, अनि मैले पनि विश्वास गरेँ। अनि विश्वास गरिसकेपछि मेरो बुवालाई मन परेन, अनि उहाँले मेरो छोराहरू अब क्रिया नगर्ने आदि कुराहरू उहाँलाई त्यस्तो लाग्यो। अनि त्यसपछि उहाँले हामीहरूको भएको जग्गा जमिन घर सबै कुरो बेचिदिनु भयो। त्यसपछि उहाँले काहीँ केही पनि किन्नु भएन, किनकि मलाई किन चाहियो कुराहरू, उहाँले त्यस प्रकारले गर्नुभयो। अनि मैले प्रभुलाई पाएको 27 वर्ष भयो, अनि यो 27 वर्षमा मेरो आफ्नो जग्गा जमिन घर भन्ने काहीँ पनि छैन, तर पनि त प्रभुले मलाई पुर्याइराख्नु भएकै छ, जुटाइराख्नु भएकै छ। त्यसकारण हामीहरूको अहिलेको वर्तमान भएका भौतिक कुराहरू गुमियो भनेर हामी चिन्तित भएर बसिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हो, यी कुराले हामीलाई चोट पुगेको छ, हामीलाई निराश हुनु स्वाभाविक हो, तर हाम्रो भरोसा कहाँ हो? यदि त्यही घरमा थियो भने त गयो अब, तर हाम्रो भरोसा परमेश्वर हुनुहुन्छ भने उहाँ जुटाउनु हुने परमेश्वर पनि हुनुहुन्छ। त्यसकारण हामीहरूको घर चिरा पऱ्यो भनेर हाम्रो मनलाई चिरा परेर हामी जीवन नबिताउँ। घर एक दिन बन्न सक्छ। हामीहरूको मनलाई चाहिँ जोगाएर हामीले परमेश्वरलाई हेर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा। परमप्रभु जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। मैले यो जुटाउनु हुने परमेश्वरलाई मैले 25 वर्ष अगाडि नै सुसमाचारको यात्रामा हुँदाखेरि पनि अनुभव गरेको थिएँ। जब नेपालमा प्रजातन्त्र आयो 46 सालको आन्दोलनपछि, अनि नेपालमा सुसमाचार सुनाउने ढोकाहरू खोलियो, अनि म पनि एउटा टिनेजमा थिएँ, तर सुसमाचारको लागि मलाई जाने इच्छा भयो, अनि म पनि गएँ अरू मण्डलीकाहरूसँग मिलेर। अनि यो काभ्रेको दाप्चा बजारबाट हामीले सुसमाचारको यात्रा सुरु गऱ्यौँ। 15 दिनसम्म घर घरमा सुसमाचार सुनाउने काम गऱ्यौँ। अनि त्यति बेला हामीले केही पर्चाहरू दाप्चा बजारमा त्यहाँबाट होटलमा राख्यौँ, अनि त्यसपछि हामी यात्रामा गयौँ। अनि चौथो पाँचौँ दिनसम्म हामी सुनाउँदै गयौँ। अनि पाँचौँ दिनका दिन चाहिँ हामीहरूको दुईवटा झुन्ड भएर हामी त्यो 3जना एकातिर 2जना हामी एकातिर लाग्थ्यौँ। अनि हामीहरूको योजना हुन्थ्यो हामी ऊ त्यो डाँडामा भेट्ने भन्थ्यो, किनकि डाँडै डाँडा भएको ठाउँ, अनि एउटा टोली यताको डाँडाको अर्को गएर भरे त्यहाँ भेट्ने भनेर हामीले निशाना बनाउँथ्यौँ। तर कतिचोटि त्यो निशाना फेल खान्थ्यो। अनि एकचोटि के भयो त, हामी त्यहाँ जहाँ पुग्नु अगाडि हामी यो गाउँमा सुसमाचार सुनायौँ, त्यसपछि तल अघि हामीले नदेखेको अर्को गाउँ रहेछ, अनि हामीलाई लाग्यो यो गाउँलाई पनि सुसमाचार सुनाउनुपर्छ, पछि को आउला र, त्यस कारण अहिले आएको बेलामा हामी पर्चाहरू दिनुपर्छ, प्रभुको कुरा बताउनुपर्छ भनेर हामी दुईजना त्यहाँ त्यो गाउँमा गयौँ। अनि फर्केर आउँदा हामी पुग्ने ठाउँमा पुग्न ढिला भयो, रात पऱ्यो। अनि हाम्रो साथीहरू हामीलाई खोज्ने भयो, हामी उहाँहरूलाई खोज्ने भयौँ, हामीले भेट्टाएनौँ। त्यस कारण हामी दुईजना एकातिर भयौँ, हामीसँग खानेकुरा पनि छैन, पैसा पनि छैन, हामी एक प्रकारले अब के गर्ने अवस्थामा पुग्यौँ। अनि हामीले अब कहीँ त बास बस्नु पऱ्यो, अब रात पर्न लाग्यो, अब ठिकै छ, अब हामी यहाँबाट अर्को एउटा गाउँमा जाउँ, त्यहाँ साथीहरू भेटिहाल्यो भने भेटिहाल्यो, भेटेन भने त्यहीँ कतै बास मागौँला भनेर हामी लाग्यौँ। अनि एउटा बाटो ओह्रालो लाग्दै थियौँ, लाग्दा लाग्दै अलिकति अँध्यारो हुँदै थियो, टर्च लाइटको ब्याट्री पनि कम हुँदै गयो, अँध्यारो अँध्यारो हुन लाग्यो, बाटो राम्रो देखिने ठाउँमा। त्यहाँबाट एउटा सर्ल्याङ र सुर्लुङ गरेको आवाज आयो जङ तलबाट। अब के आयो, बिताउने भयो जस्तो लाग्यो। घुमौरो बाटोहरू छ, देख्दा पनि देख्दैन। अनि एकछिनपछि त एकजना दिदी घाँसको भारी लिएर पो आउँदै हुँदो रहेछ। घाँसको भारीको आवाजले बाटो सानो भएर सर्याङ र सुरुङ भइरहेको रहेछ। अनि उहाँले भने भाइ कता जान लागेको भन्नुभयो। अनि हामीले भने हामी यहाँ गाउँमा जान लागेको। कहाँ गाउँ, यो त ठुलो जङ्गल छ, यो त बाघ र भालु लाग्ने जङ्गल हो। हामीहरूको साथै उड्यो। अनि उहाँसँग हामी फेरि फर्क्यौँ। अनि उहाँले भन्नु अब यहाँबाट जानुहोस्, यहाँ नजिकै गाउँ छ, म चाहिँ अझै पर जानुपर्छ भनेर उहाँले हामीलाई देखाइदिनु भयो। अनि हामी त्यो घरतिर गयौँ। अब कसरी बास माग्ने, भर्खर होइन एउटा जवान अवस्थामा छौँ, कसरी बास माग्ने थाहा पनि छैन। तर पनि गयौँ, यसो हेऱ्यौँ घरभित्र टुकी बलिरहेछ, आगो बलिरहेछ। अनि आँगनमा गएर को हुनुहुन्छ भनेर भन्दाखेरि एकजना मान्छे निस्किनु भयो है। अनि कुरा गर्दै थियौँ, उहाँ कुरा गर्दा गर्दै अर्को मान्छे अर्को बाटोबाट आउनुभयो, टर्च लाइट लिएर आउनुभयो। अनि भाइहरू कहाँबाट आउनुभयो के हो भनेर भन्नुभयो। अनि हामी यस्तो यस्तो भने उहाँले सोध्नुभयो तपाईँहरू के थरी हुनुहुन्छ भनेर सोध्नु। मैले भने म पाठक, अनि अर्कोले अधिकारी। ए दुवैजना बाहुन हुँदो रहेछ, आउनुहोस् मेरो घरमा भनेर हामी दुवैजनालाई घरमा लिएर गयो। बास मागेकै छैनौँ, हेर्नुहोस् है हामीले बास कसरी माग्ने भन्ने चिन्ता थियो। त्यो मान्छे आफैले आउनुहोस् भनेर लग्यो। भरे जाँदा त उसको आफन्तको घरमा मजाले त्यहाँ त बिहा भइरहेको रहेछ, भोज भइरहेको रहेछ। हामीलाई बडो राडी ओछ्याएर मजाले चाहिँ भात खाना भोज खुवायो अब त्यहाँ है, मजाले खानपिन गराएर। अनि अर्को एउटा घरमा अलि टाढा, अलि उहाँहरू रातभरि रमाइलो गर्नुहुन्छ, डिस्टर्ब हुन्छ भनेर बाधा हुन्छ भने अर्को घरमा लगेर हामीलाई सुताउनु भयो।
अनि भोलि बिहान उठेर उहाँलाई धन्यवाद भनेर चिया खाएर हामी त्यहाँबाट हिँड्यौँ। अनि फेरि साथीहरू खोज्यौँ, 9 बज्न लाग्यो, भेटेनौँ। त्यसपछि हामीले पहिल्यै योजना गरेका थियौँ सातौँ दिनका दिन चाहिँ फेरि दाप्चा बजारमै आउने, किनकि त्यहाँ अरू पर्चाहरू लानु थियो। अनि पाँचौँ दिन भएको थियो त्यो। अनि हामीले विचार गऱ्यौँ आज अब छैटौँ, भोलि त उहाँहरू साथीहरू त्यहीँ आइहाल्छन्, अब हामी त्यहीँ जाउँ भनेर अनि हामी उकालो लाग्यौँ। उकालो दाप्चामा आउन एउटा उकालो चढ्न पर्दो रहेछ। अनि हामी उकालो चढ्दै थियौँ, 9 बजिसकेको थियो। एउटा स्कुल जाने ठिटो तल स्कुल झर्दै थियो बेसीतिर। अनि उसले सोध्यो, दाइ कता जान लागेको भने, हामीहरू यता दाप्चा जान लागेको। अनि यो उकालो त टाढो छ, तपाईँहरू खाना खानु भएको छ कि छैन? होइन भाइ हामी पुगिहाल्छौँ। होइन नि दाइ, यो त धेरै उकालो छ, 3-4 घन्टा लाग्छ, तपाईँहरू खाना खाएको छैन त गाह्रो पर्छ भनेर उसले फेरि भन्न लाग्यो। त्यसपछि त्यो भाइलाई फेरि उससँग गरेपछि उसलाई फेरि बन्द गरिसके झोला पनि पर्चाहरू निकालेर उसलाई पनि दियौँ। अनि त्यसपछि उसले जबरजस्ती गरेर उसको बुवा आमाको घर यहीँ नजिकै छ, आउनुहोस् मेरो घर यहीँ हो भनेर लिएर गयो। अनि उसको बुवा आमालाई चिनाइराखेर ऊ स्कुल गयो। अनि त्यसपछि बुवाले सोध्नुभयो कि, अनि हामीले बतायौँ। त्यसपछि उहाँले गाउँको मान्छे जम्मा गर्नुभयो। त्यसपछि हामीले अब त्यहाँ सुसमाचार सुनाउने मौका भयो। हामीले सुसमाचार सुनायौँ, आँगनमा पिँढीमा सबै मान्छे बसेका छन्। अनि मैले सुसमाचार त्यहाँ सुनाएँ प्रभु येशूको बारेमा। अनि 1-1.5 घन्टा सुनाइसकेपछि अनि घरबाट भित्र दिदीले भन्नु, भाइहरू खाना पाक्यो, खाना खान आउनुहोस् भन्नुभयो है। अनि त्यसपछि म भित्र लगेर एकदमै राम्रो स्वागत गरेर दही दुध घिउ होइन बयमको अचारहरू गाउँको एकदमै मेजमानसँग उहाँहरूले हामीलाई खाना खुवाउनु भयो। अनि त्यसपछि 11 बजीतिर उहाँहरूले अनि बाटो देखाएर ल यो बाटो जानुहोस्, तपाईँहरू दाप्चा पुग्नुहुन्छ भनेर भन्नु। हामीले अघिल्लो दिन पनि बास मात्रै पाए हुन्छ भन्ने हाम्रो आशा थियो, खानाको त हामीसँग आशै थिएन, तर प्रभुले त्यति बेला पनि जुटाउनु भयो। भोलिपल्ट त हामीले आशै गरेका थिएनौँ, तर प्रभुले अचम्मले कुनै न कुनै व्यक्तिलाई चलाएर प्रभुले हाम्रो त्यति बेलाको पनि भोजन जुटाउनु भयो। हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँको काममा हिँड्नेहरूलाई कहिल्यै पनि कुनै पनि कुराको अभाव हुँदैन। परमेश्वरले कहाँ कसरी काम गर्नुहुन्छ, हाम्रो सोचभन्दा बाहिरको काम परमेश्वरले गर्नुहुन्छ। त्यसकारण हामीले हेर्नुपर्ने चाहिँ परमेश्वर हो, उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। केही कुराको अभाव हुँदैन। जब अब्राहमले त्यो मोरियाको डाँडामा ऊ पुगेको थियो छोरालाई लिएर, अनि त्यो बलिवेदी र छुरीको बिचमा परमेश्वरले आश्चर्य कर्म गर्नुभयो, त्यहाँ थुमा जुटाउनु भयो बलिदान गर्नको लागि। परमेश्वर चाहिँ त्यसरी काम गर्नुहुन्छ। हामी कतिचोटि यो कुरा बुझ्दैनौँ। वेदी र छुरीको बिचमा आश्चर्य कर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। यो हाम्रो सोचभन्दा बाहिरका कुराहरू हुन्। उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले हाम्रो भरोसा चाहिँ परमेश्वर हो। कतिचोटि हामीले चाहेका कुराहरू हामीलाई हुँदैन होला, तर हामीलाई चाहिएको कुरा चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। हामीलाई चाहिएको, हामीले जे वान गरिरहेका छौँ नहोला, तर हामीहरूको निड चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हामीलाई के चाहिएको छ, हाम्रो खाँचो के हो, त्यो जुटाउनुहुन्छ। मैले यो मोबाइल चलाएको धेरै वर्ष भयो। मैले जीवनमा चलाएको पहिलो मोबाइल यही नै हो, यही चलाइरहेको छु। यही मोबाइल चलाएँ, यही मोबाइल लिएर म फिलिपिन्समा अध्ययनको लागि पनि गएँ, 3 वर्ष अध्ययन गरेँ। त्यति बेला नि यही मोबाइल चलाएँ अनि यही मोबाइल लिएरै म काठमाडौँ फर्किएँ। चलिरहेको थियो। 5-6 महिनापछि चाहिँ अलिकति यताउता खतरा खुत्रुक झर्न थाल्यो, फोन आउँदा पनि जोडजाड गरेर कुरा गर्नुपर्ने भयो। अनि त्यसपछि मैले अर्को एउटा मोबाइल किनेँ। अनि अलिकति अहिलेको सुविधा भएको, टच स्क्रिन भएको, बाइबलहरू पनि राख्न मिल्ने, ग्रिक हिब्रूहरू राख्न मिल्ने, डिक्सनरीहरू राख्न मिल्ने सबै थियो, चलाइरहेको थिएँ। तर यो भूकम्प आउनु 1 महिना अगाडि त्यो बिग्रियो, बनाउन दिएको त्यो भाइले बनाउनु भ्याएन, अब अहिले बनाउनु भ्याएको छैन होइन। भनेपछि यो चलिरहेछ। आखिरीमा त्यो सुविधा मलाई भएन। मैले चाहेको चाहिँ यो मोबाइल होइन मलाई, तर चाहिएको त मोबाइल हो नि। चाहेको मेरो अर्कै मोबाइल हो, भएको छैन, तर चाहिएको त के हो, कुरा गर्नु हो नि। यो भूकम्प अवधिभरि यही मोबाइलमा देश विदेशमा भएकाहरूसँग कुरा भइरहेछ, नेपालभरि पनि भइरहेकै छ। आखिर आवश्यकता त के हो, कुराकानी गर्नु हो, सञ्चार गर्नु हो। सायद हाम्रो सुविधा अलिकति भइरहेको सुविधालाई केही कटौती गर्न पर्ने कुराहरू मात्रै हो, तर जीवन चल्छ। अब यो भएन भनेर चल्दैन भनेर निराश भएर बस्ने कुरा छैन। पहिला पहिला यो नहुँदा पनि त चलिरहेको थियो नि होइन। गाउँमा एउटै मोबाइल फोन नहुँदा पनि चल्यो, पछि एउटा घरमा फोन हुन्थ्यो, सारा मान्छे कुदेर त्यहाँ जान्थ्यो, चलिराखेकै थियो। अहिले सबैको हात हातमा भएर सुविधा बढी भयो, त्यही सुविधा कटौती हुने हो केही समयको लागि। तर हामीले अब जीवन नै गाह्रो भयो, निराश भयो, बडो चिन्तित भएर बस्नुपर्ने अवस्था छैन। परमप्रभु जुटाउनु परमेश्वर हुनुहुन्छ। प्रभुले कहाँ कोसँग कहिले बोल्नुहुन्छ हामी जान्दैनौँ। हामीले मान्छेसँग माग्दै हिँड्ने कुराहरू होइन, हामीले परमेश्वरलाई हेर्ने कुरा हो। अनि परमेश्वर हाम्रो आवश्यकता देखेर कसैसँग बोल्नुहुन्छ अनि परमेश्वरले जुटाउनुहुन्छ।
कहिलेकाहीँ मान्छेलाई थाहा गरेर पनि, उसले सेन्स गरेर पनि सायद ऊ नबोल्ला, उसले हृदय कठोर पार्ला, तर परमेश्वरले अर्को उपाय गर्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई चलाउनुहुन्छ पहिलो प्राथमिकता, तर मानिस चलेन भने प्रभुले अरू पनि माध्यम चलाउनुहुन्छ भन्ने कुरो हामी बाइबलमा उदाहरण देख्छौँ। एलियालाई परमेश्वरले खुवाउनको लागि कागलाई अराउनु भयो। एलिया त्यो करित खोल्सामा लुकेर बसेको छ, त्यहाँ नदी छ, अनि त्यहाँ परमेश्वरले भन्छ मैले तँलाई खुवाउनलाई कागलाई अराएको छु। अनि कागले बिहान पनि रोटी ल्याइदिन्छ, बेलुका पनि रोटी र मासु ल्याइदिन्छ। उसलाई बडो मजाले खाएर ऊ त खोलाको किनारमा बसिरहेछ, अहिलेको भाषामा रिसोर्टमा बसिरहेछ एलिया है। रिसोर्टमा बडो पैसा पनि तिर्नु परेको छैन, बडो आनन्दले खान मन लाग्यो होला, कागले रोटी पनि ल्याइदिएछ, मासु पनि ल्याइदिएछ। परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसपछि त्यहाँ एलियालाई आपत पर्यो, अब बिस्तारै खडेरी लागेकोले पानी सुक्यो। परमेश्वरले भन्छ सारपतमा जा, अनि ऊ त्यहाँ जान्छ। अनि प्रभु भन्छ मैले त्यहाँ एउटा एकल महिलालाई खटाएको छु, अनि ऊ त्यहाँ जान्छ। अनि त्यहाँ एकल महिला एउटा छोरा छ, अनि उनीहरू पनि खडेरी परेकोले सबै सिद्धिन लागेको छ। उनीहरू भन्छ हामीसँग अलिकति तेल र फुलौरा छ, यही पकाएर खाएर मर्न लागेका छौँ। उसले भन्छ मलाई अलिकति देऊ। अनि कसरी दिने? तर पनि उनले आज्ञाकारी भएर त्यो एकल महिलाले दिन्। अनि परमेश्वरले त्यो घरमा आशिष दिनुभयो। त्यो खडेरी नसिद्धिसम्म त्यो घरमा पकाउनलाई कहिले पनि अभाव भएन। खडेरीकै बिचमा पनि परमेश्वरले त्यो एकल महिलाको घरलाई आशिष दिनुभयो। एलियालाई पनि खान पुग्यो, त्यो परिवारलाई पनि खान पुग्यो। परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। कहाँ कसरी थाहा छैन, तर हाम्रो भरोसा यदि हामीले यो बेलामा परमेश्वरतिर लगायौँ भने परमेश्वरले यसरी काम गर्नुहुन्छ। आमेन। त्यसकारण दाउदले यो परमेश्वरलाई चिनेको छ अनि उसले भन्छ मलाई केही कुराको अभाव हुँदैन, उहाँ जुटाउनु हुने परमेश्वर। के आज हामी यो कुरा भन्न सक्छौँ? हामीले भन्न पर्ने चाहिँ त्यो हो। यो अवस्था भइरहेको छ, हामी धेरै परिस्थितिबाट गइरहेका छौँ, तर परमप्रभु चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। परमप्रभु जुटाउने मात्र होइन, उहाँ विश्राम गर्ने ठाउँ पनि हुनुहुन्छ। विश्राम गर्ने ठाउँ 2 पदमा उहाँले मलाई हरियो खर्कमा लेटाउनु हुन्छ भनेर यहाँ लेखेको छ। हरियो खर्कमा लेटाउनुहुन्छ अथवा विश्राम गराउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ विश्राम गराउने परमेश्वर पनि हुनुहुन्छ। विश्राम गराउने परमेश्वर। अनि विश्राम गर्नको लागि भेडाहरूलाई सजिलो हुँदैन अरे। भेडाहरू एकदमै आरामसँग बस्नको लागि कतिवटा वातावरण राम्रो हुनपर्छ। उनीहरूलाई त्यहाँ कुनै डर त्रासको वातावरण पनि हुनु हुँदैन आराम गर्नको लागि। अनि बथानको बिचमा पनि कुनै तनावहरू, त्यहाँ फाइटहरू, झगडाहरू हुनु हुँदैन, एकदम शान्त वातावरण हुनुपर्छ। अनि उनीहरूलाई त्यहाँ कुनै उत्तेजित पार्ने, तर्साउने कुराहरू पनि, त्यस्तो कुराहरू पनि हुनु हुँदैन। भने अर्को चाहिँ भेडाहरू आरामसँग बस्नको लागि उनीहरूको पेट पनि भोको हुनु हुँदैन, उनीहरू अगाएको हुनपर्छ। जब यस किसिमको वातावरण हुन्छ तब बल्ल भेडाहरू चाहिँ मजाले ढल्केर आराम गर्न सक्छन्। अनि यहाँ दाउदले के भन्छ? उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। दाउदले किन यो भनिरहेछ? किनकि दाउद आफै पनि गोठाला थिए अनि उनले भेडाहरूलाई त्यसरी उनले चराउन लान्थे अनि पानी खाइसकेपछि उनीहरूलाई अनि ल्याएर एउटा ठाउँमा शीतल छारीमा आराम गराउने काम गर्थे, लेटाउने काम गर्थे। अनि त्यति बेला उनलाई यो कुरो थाहा थियो कि भेडाहरूले डराउने ठाउँ हुनु हुँदैन, यो यस्ता कुराहरू हुनु, उनलाई सबै थाहा थियो। त्यस कारण दाउद के भन्दैछन्? परमप्रभु मलाई विश्राम दिने परमेश्वर हुनुहुन्छ। उहाँलाई थाहा छ मलाई डरको वातावरण भइरह्यो भने म सुत्न सक्दिनँ, असुरक्षित ठाउँ छ भने पनि म सुत्न सक्दिनँ, कुनै उत्तेजित पार्ने कुराहरू त्यहाँ झगडाहरू छ भने पनि म सुत्न सक्दिनँ, म भोको छु भने पनि म सुत्न सक्दिनँ। त्यो परमेश्वरलाई थाहा छ, किनकि म पनि गोठालो हुँ अनि मेरो भेडाको अवस्था मैले बुझेको छु। त्यस कारण परमेश्वर मेरो गोठालो हुन्छ, उहाँलाई थाहा छ। त्यस कारण उहाँले मलाई यो अवस्थाबाट स्वतन्त्र गर्नुहुन्छ। यो अवस्था सधैँ भइराख्न दिनुहुन्न भन्ने कुरालाई यहाँ दाउदले निश्चयका साथ भनिरहेका छन्। त्यसकारण परमप्रभु जान्नुहुन्छ हामीलाई कस्तो वातावरण चाहिन्छ भनेर। त्यसकारण विश्राम दिने उहाँ हुनुहुन्छ। येशूले चेलाहरूलाई, मानिसहरूलाई भन्नुभयो, हे सबै बोझले दबिएका हो, मकहाँमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि आजको सन्दर्भमा भन्ने भने हे सबै भूकम्पले थाकेकाहरू हो, मकहाँमा आओ, होइन? भूकम्पले हामी थाकेका छौँ नि, नथाकेको कमै होला, होइन? भूकम्पले डर, त्रास, तनाव, चिन्ता, फिक्रीले हामी थाकेका छौँ। अनि प्रभु भन्नुहुन्छ मकहाँमा आऊ, यो अवस्थामा आउने ठाउँ मकहाँमा हो, मकहाँमा आऊ, म तिमीलाई विश्राम दिनेछु। हाम्रो परमेश्वर यो अशान्तिको अवस्था नि विश्राम दिने परमेश्वर हुनुहुन्छ। हामी सुत्न सक्छौँ, हामीलाई डर त्रास झस्काउने कुराहरूबाट हामीलाई स्वतन्त्र पारेर विश्राम दिने परमेश्वर हुनुहुन्छ। अनि भजन लेखकले यहाँ अर्को के भन्छन् भने परमप्रभु मेरो बल हुनुहुन्छ। 3 पदमा हेर्नुहोस्, उनले के भन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। पुनर्जीवित पार्नुहुन्छ भनेपछि 3 पदमा उनले भन्छ मेरो बल हुनुहुन्छ परमप्रभु। पुनर्जीवित पार्नु भनेको चाहिँ थाकेर गलेर एकदमै तल भएको अवस्थाबाट फेरि उठाउनु हो। अनि दाउदले यो किन यहाँ भन्दैछन्, भेडाहरू जब चरन चरिसकेपछि अनि कतिचोटि चर्दै गर्दा पनि चौरमा आयो भने उनीहरू यसरी पल्टिन चाहन्छन्। अनि त्यो पल्टिँदाखेरि कतिचोटि उनीहरूको सबै चारवटै खुट्टा माथि भयो भने फेरि ठिक ठाउँमा आउनै सक्दैन अरे। अनि उत्तानो परेर भ्या भ्या गरेर कराइरहेको छ, मद्दत चाहियो भनेर उठ्नै सक्दैन। अनि त्यस कारण गोठालो साथसाथमा हुने उनीहरूलाई देख्न साथ उसले गएर दौडेर भेडालाई उठाउने काम गर्छ, खुट्टाहरू तन्काइदिन्छ अनि फेरि आफ्नो ठाउँमा ऊ आउँदछ। किनकि सहाराविहीन भइहाल्यो, केही गर्न सक्दैन भेडाले। अनि दाउदले यहाँ भन्छ परमप्रभु मेरो बल हुन्छ, उहाँले मलाई पुनर्जीवित पार्नुहुन्छ, मेरो आत्मालाई पुनर्जीवित पार्नु। सायद अहिलेको यो भूकम्पले हामीलाई पनि त्यस्तै यो भेडा उत्तानो परेर भ्या भ्या गराए जस्तै बनाइदियो नि त सबैजनालाई। ल प्रभु के गर्ने होइन, यो पृथ्वी त असुरक्षित भयो, सबैतिर डरै डर, घर चर्किरहेछ, बस्ने ठाउँ छैन, डेरा छैन, धेरै कुराहरू भ्या भ्या गरेर धेरैजना कराउने अवस्था भयो। आशाबिन बलै नभएको अवस्थामा हामी पुग्यौँ होला। तर प्रभु हुनुहुन्छ म तिम्रो बल हुँ, त्यस्तो बेलामा पनि म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई शक्ति दिनेछु। अनि आज त हामीलाई प्रभुले आफ्नो पवित्र आत्मा दिनुभएको छ। प्रेरित 1:8 अनुसार त उहाँले हामीलाई त्यो शक्ति, जुन शक्तिलाई त्यो डुनामिस भनेर बताइएको छ, डुनामिस शक्ति भनेको चाहिँ सामर्थ्य, क्षमता, योग्यता, पराक्रम भन्ने कुरा अर्थ लाग्दछ। अनि प्रभु भन्नुहुन्छ म त्यो सबै तिमीलाई दिनेछु। अनि यो अवस्थाहरूमा हामीलाई शक्ति चाहिएको छ। अनि प्रभु भन्नुहुन्छ म दिनेछु। 3 पदको दोस्रो खण्ड, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताका मार्गमा डोर्याउनुहुन्छ। भनेपछि परमप्रभु चाहिँ हामीलाई डोर्याउनु हुने अथवा बाटो देखाउनु हुने परमेश्वर पनि हुनुहुन्छ। आमेन। कसलाई डोर्याउन पर्छ? जोहरू आफै हिँड्न सक्दैनन्, जोहरू बाटो अल्मलिएका छन्, तिनीहरूलाई बाटो देखाउन पर्छ। डोर्याउने काम चाहिँ तिनीहरूलाई हुन्छ। अनि दाउद भन्छन् परमप्रभुले मलाई उहाँको धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। म कति अवस्थामा हिँड्न नसक्ने अवस्थामा पुग्छु, तर डोर्याउनु हुने चाहिँ परमप्रभु नै हुनुहुन्छ। जसका हामीहरूको अवस्थालाई हामी हेरौँ, हामी एकदमै आशाविहीन भएको अवस्थामा पनि प्रभु भन्नुहुन्छ म तिमीलाई डोर्याउँछु, तिमी हिँड्न सक्दैनौ भने म बोकेर पनि तिमीलाई हिँड्नेछु। त्यस कारण हामीले त्यो परमेश्वर अनि दाउदले त्यो परमेश्वरको यहाँ चित्रण गरिरहेका छन्, उहाँले मलाई डोर्याउनुहुन्छ। डोर्याउने मात्र होइन परमप्रभु, उहाँ हाम्रो सुरक्षा पनि हुनुहुन्छ। 4 पदमा मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। दाउदले चिनेको परमेश्वर चाहिँ उहाँ सुरक्षा दिनुहुने हुनुहुन्छ। अनि आज हाम्रो परमेश्वर सुरक्षा दिनुहुने परमेश्वर। अनि यो भजनको 1 देखि 3 पद चाहिँ गोठालो को भन्ने कुरालाई चित्र गरिरहेको छ भने 4 पददेखि चाहिँ लवज परिवर्तन भएको हामी यहाँ पाउँछौँ। यसको अलिकति ढाँचा परिवर्तन भएको छ यहाँ। यो चाहिँ एउटा दाउदले सिधै परमेश्वरलाई भनिराखेका छन् अथवा भेडा गोठालोलाई नै सिधै भनिराखेको अवस्था जस्तै गरेर यहाँ दाउदले के भन्छन्, म अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। दाउदले जानेको परमेश्वर चाहिँ उहाँ मेरो सुरक्षा हुनुहुन्छ। मृत्युको अवस्था भएर जाँदा पनि म डराउने छैन। अनि दाउदले यो भनेको चाहिँ कति टिप्पणीकारहरूले के भन्छ भने दाउद चाहिँ यो बेलामा एकदमै कष्टको समय भएर गएको थियो। उनले यो अनुभवलाई यहाँ राखेका छन्। एकातिर अब्सालोमले उनलाई मार्न खोजिरहेका थिए, बदमास थियो यो अब्सालोम दाउदको छोरा, अनि दाउदलाई मार्न एकचोटि खोजिरहेको थियो अनि दाउद भागिरहेको अवस्था भने अर्कोतिर दाउद शरण लिन गइरहेको ठाउँमा पनि त्यहाँ लडाइँ गर्दा पहिलाका शत्रुहरू पनि त्यहाँ थिए अनि त्यहाँ पनि शत्रुले मलाई मार्ने हुन् कि भन्ने डर दाउदलाई छ। तर त्यही बिचमा पनि त्यहाँ केही मानिसहरू छन् दाउदलाई सुरक्षा दिने अनि उसलाई खानपिन गराउने। अनि दाउदले यो चित्रण यहाँ गरिरहेछन् कि यता शत्रुले पनि मलाई खेदिरहेको छ, म जुन ठाउँमा छु त्यहाँ पनि शत्रुहरू छन्, तर त्यही बिचमा उसलाई के भइरहेछ? भोज खाइरहेको छ, उसलाई राम्रो व्यवस्था गरिरहेछ, त्यहाँ मान्छेले खुवाइरहेका छन्। अनि उसले भन्छ, अन्धकार घटी भएर म हिँडिरहेको छु, तर पनि खानालाई प्रभुले मलाई भोजन जुटाइरहेको, भोज दिइरहनु भएको छ। भोजको वातावरणको अनुभव यहाँ दाउदले गरिरहेछन्। उनले भन्छन्, उहाँ मेरो सुरक्षा हुनुहुन्छ। आज हामीहरूको लागि पनि कति अवस्थामा यस्तै भइरहेको होला। यो भूकम्पको कारणले हामीहरू कतिलाई मृत्युको अवस्थामा पुगेको अनुभव भयो होला। जतिजना घरमा हुनुहुन्थ्यो, घर घचाक्क गर्दा लौ प्रभु गयो भनेर आँखा चिम्म गर्ने अवस्था पनि आयो होला, होइन? एक प्रकारको मृत्युमै पुगेको अवस्थाहरू धेरैलाई भयो होला। तर प्रभु हुनुहुन्छ, त्यस्तो घटी भएर जाँदा पनि म त्यहाँ छु। आज क्रिस्चियनहरू र प्रभुलाई नपाएका मानिसहरूको मृत्युमा फरक चाहिँ यही हो। बाइबलले भनेको छैन कि क्रिस्चियनहरू चाहिँ बाढी पीडितमा मर्दैनन्, भूकम्प जाँदा मर्दैनन्, अरू कारणले भनेको छैन। मृत्यु हुन सक्छ क्रिस्चियनहरूको, मरे धेरै विश्वासीहरू पनि। तर फरक के हो त भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, तिमी त्यो मृत्युको अवस्थामा पुगेर म त्यहीँ छु। अनि यदि हामी त्यो भूकम्पमा परेर त्यो दिन मरेको भए पनि प्रभु भन्नुहुन्छ म त्यहीँ छु। अनि प्रभुले त्यहीँबाट नै हाम्रो आत्मालाई स्वर्गमा लानुहुन्छ, किनकि उहाँ हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। त्यसकारण हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन, कहिले पनि नाश हुँदैन, प्रभुको घरमा जान्छ। यो जीवन त एक दिन मरेर जाने हो। हामीलाई बाँच्ने रहर छ, किन केही गर्नु छ, हामी केही गर्न चाहन्छौँ परिवारको लागि, प्रभुको राज्य विस्तारको लागि हामीलाई प्रभुले यो जीवन दिनुभएको छ। तर हामीहरूको मृत्यु भइहाल्यो भने पनि प्रभु भन्छ म त्यहीँ छु। दाउदले के भन्छ, मृत्युको घाँटीमा अवस्थामा भए तापनि परमप्रभु मेरो साथमा हुनुहुन्छ। त्यस कारण दाउदले यो सुरक्षा अनुभव गरेका छन्। त्यसका परमप्रभु हामीहरूको सुरक्षा हुनुहुन्छ। हामीहरूलाई यो सबै अवस्था भएर जाँदा पनि उहाँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। अर्को चाहिँ दाउदले यहाँ 4 पद भन्छ, दाउदको निम्ति सान्त्वना दिने पनि हुनुहुन्छ, सान्त्वना दिने परमेश्वर। 4 पदको दोस्रोमा हामी यहाँ देख्छौँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। तपाईँको लट्ठी र तपाईँको लौरोले। अब यो लट्ठी यहाँ ल्याएको छु मैले है। लट्ठी भनेको चाहिँ यस्तै खालको भेडा गोठालाले यस्तो बोकेको हुन्छ। अनि त्यो चाहिँ जनावरबाट आफू सुरक्षित रहनलाई पनि यो लट्ठी चलाउने काम गर्छ गोठालोले, भने भेडाहरूलाई सुरक्षा दिने कामको लागि पनि यो लट्ठी प्रयोग गरिरहेको हुन्छ। भेडाहरू कतिचोटि नखानुपर्ने घाँसहरू खान पुगिरहेको हुन्छ, अनि त्यहाँ भन्दा टेर्दैन, हिर्काएर त्यहाँबाट उसले अर्कोतिर लान्छ, मृत्यु हुनबाट बचाउँछ। कतिचोटि भेडाहरू हिँड्दै जान्छ, खतरा ठाउँ पछि यता कराउँदा सुन्दैन, अनि गोठालोले परैबाट झटारो हानेर फर्काउने काम पनि गर्छ। अनि कतिचोटि झाडीहरूमा त्यहाँ सर्पहरू हुन्थ्यो अरे, अनि गोठालोले अब भेडा त्यहाँ चढ्दै पछि भेडा सुनिरहेको छैन, अनि त्यो सर्प धपाउनलाई पनि यो लट्ठीको प्रयोग गरिन्थ्यो। अनि यसरी गोठालोले यो लट्ठी प्रयोग गरेर भेडाहरूलाई धेरै अवस्थामा सुरक्षा दिँदै एउटा सतर्कता गराउने, सान्त्वना दिने काम गरिरहेको हुन्थ्यो। भने अर्को चाहिँ गोठालोसँग त्यो समय हुने लौरो, मैले लौरो ठ्याक्कै त पाइनँ, तर लौरोलाई बुझाउन भने यो छाता ल्याएको छु है, सम्झाउनुहोस्। यो लौरो भनेको चाहिँ यहाँ घुमौरो परेको भाग, यस्तै भाग हो तर घुमौरो परेको छ। अनि यो चाहिँ टेकेर, गोठालोले टेकेर हिँड्न पनि सजिलो भयो। उसलाई बुढापाकाहरू यस्तै लौरो टेकेर हिँडेको घुमाहरू देख्नुभयो होला होइन, टेकेर हिँड्न भने। अर्को चाहिँ यो लौरोको काम चाहिँ भेडा गोठालाहरू कतिचोटि झाडीमा अड्किन्छन् अनि अप्ठ्यारो ठाउँमा हुन्छ, त्यहाँबाट पनि यो लौरोले तानेर ल्याउने काम हुन्छ। कतिचोटि गोठालाहरू भेडाहरू भिरमा गइरहेको हुन्छ चढ्दा चढ्दै, अनि अब त्यहाँ करायो भने झन् भिरबाट खस्छ, त्यसमा गोठालोले बिस्तारै गरेर यस्तो प्रकारले भेडालाई सुरक्षित ठाउँमा ल्याउने काम पनि यो लौरोले काम गर्दथ्यो। यो लौरोले चाहिँ उसले त्यस प्रकारले भेडाहरूलाई विभिन्न तरिकाले जोगाउने अनि कतिचोटि बाटोमा ठिक बाटोमा ल्याउनलाई, बाटोमा राख्नलाई पनि यो लौरोको प्रयोग गर्दथ्यो। अनि यसरी एउटा गोठालोले आफ्नो भेडालाई बचाउनको लागि त्यस्तो असहाय अवस्थामा निस्किनै नसक्ने झाडीमा अड्किरहेको छ, सारा बिन भइरहेछ, त्यस्तो बेला पनि गोठालो गएर यो लौरोको प्रयोग गरेर उसलाई त्यहाँबाट निकालेर एउटा राहत दिने काम गर्दथ्यो। अनि दाउदले आफैलाई आफू गोठालो भएकोले उसलाई थाहा थियो, मैले कसरी भेडाहरूलाई यसरी जोगाउँथेँ, परमप्रभुले मलाई त्यसरी नै जोगाउनुहुन्छ, उहाँले मलाई त्यसरी नै शान्त। त्यस कारण उनले भन्छन् तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई शान्त। अनि यो लौरोले चाहिँ कतिचोटि भेडाहरूलाई अनुशासन गर्न पनि प्रयोग गरिन्थ्यो, अनुशासन गर्नलाई पनि, ठिक बाटोमा ल्याउनलाई पनि। अनि परमेश्वरले पनि हाम्रो जीवनमा यो लट्ठी र लौरो प्रयोग गरेर उहाँले हामीलाई धेरै कुराहरू सिकाइराख्नु भएको हुनसक्छ, तर उहाँ हामीलाई सान्त्वना पनि दिइराख्नु भएको हुन्छ। उहाँ हामीलाई सान्त्वना दिने परमेश्वर, उहाँ हाम्रो साँचो कम्फोर्टर चाहिँ उहाँ मात्र हुनुहुन्छ।
अनि त्यो काम आज पवित्र आत्माद्वारा गरिराख्नु भएको छ। हामीहरूको विचलित भएको हृदयलाई, अशान्ति भइरहेको हृदयलाई शान्त गराउने परमेश्वर उहाँ हुनुहुन्छ। त्यति मात्र होइन, परमप्रभु चाहिँ आशिषको स्रोत पनि हुनुहुन्छ। 5 पदमा लेखेको छ, मेरा शत्रुका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। आशिषको स्रोत होइन यो चाहिँ, भोज खानु भनेको त आशिष हो। अनि अघि मैले भने यताबाट पनि शत्रु छ, उताबाट पनि शत्रु छ, तर त्यही बिचमा दाउदलाई चाहिँ भोजको बन्दोबस्त भइरहेको छ। अनि उसले भन्छ भोज तयार गर्नुहुन्छ है परमेश्वरले, म यो कुरो जान्दछु। त्यस कारण हामीहरूको यो अवस्था भएर गइरहेको बेलामा पनि हामीलाई आशिषमा डोर्याउनु हुने परमेश्वर नै हुनुहुन्छ। अनि उहाँ वास्ता गर्ने परमेश्वर पनि हुनुहुन्छ। 5 को खमा हेर्नुहोस् त, मेरो कचौरा भरिएर पोखिन्छ, मेरो कचौरा भरिएर पोखिन्छ भनेको चाहिँ दाउदले यो कुरा किन भन्दैछन् भन्दाखेरि भेडा गोठालोले आफ्ना भेडाहरूलाई कतिवटा ऋतुहरू आउँदाखेरि भेडाहरूलाई नाक बन्द हुने, रुगा लाग्ने यस्ता सिजनहरू हुन्थ्यो, ऋतुहरू हुन्थ्यो। अनि त्यो समयमा भेडाहरूको नाक रुगा लागेको कारणले किराहरू पर्ने, झिँगाहरू आएर बसिदिने, किरा पारिदिने, कतिवटा रोगहरू लाग्ने काम हुन्थेछ। अनि त्यसकारण गोठालोको काम चाहिँ के त भन्दाखेरि उसले अब त्यो झिँगा लाग्ने ऋतु आउनु अगाडि गोठालोहरूले चाहिँ जैतुनको तेलमा अरू कतिवटा कुराहरू मिसाएर अनि भेडाको शिरमा खनाइदिने अथवा दलिदिने काम गर्थ्यो, ताकि त्यो झिँगाहरू आएर, त्यो किराहरू आएर बसेर किरा पार्न नपाओस्, रोग ल्याउन नपाओस्। अनि दाउदले यही चित्र यहाँ प्रस्तुत गरिरहेका छन्। उहाँले मेरो कचौरा भरेर पोखिन्छ भनेको मतलब प्रभुले मलाई वास्ता गर्नुहुन्छ। त्यो बेलामा पनि मलाई चाहिएको कुराहरू प्रभुले त्यति बेला पहिला नै उहाँले मलाई हेरविचार गरिराख्नु, उहाँ मेरो वास्ता गर्ने परमेश्वर हुन्छ। त्यस कारण मेरो हृदय आनन्दित हुन्छ, म प्रभुमा रमाउँछु, खुसी हुन्छु भन्ने कुरालाई यहाँ दाउदले व्यक्त गरिरहेका छन्। अनि त्यति मात्र होइन, दाउदले यहाँ परमेश्वरलाई चाहिँ उहाँ चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। 6 पदमा लेखेको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभर रहनेछ। भलाइ र करुणा, परमेश्वर चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। अहिलेको यो अवस्थामा भूकम्प गयो, धेरै क्षति भयो, धेरै मानिसहरूको हातखुट्टा गुमे, धेरै अवस्थाहरू भयो। कसरी भलाइ भएर हामीलाई बुझ्न गाह्रो छ। तर परमेश्वरको वचनले के भन्छ, उहाँले भलाइ गर्नुहुन्छ। खराबी दिनहरू भएर गए तापनि तर उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ उहाँले भलाइ उत्पन्न गर्नुहुन्छ। अनि रोमी 8:28 भनेको त्यही हो, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि सबै कुराहरू मिलेर नै भलाइ उत्पन्न गर्दछ। कस्तो भलाइ हुन्छ, कहिले हुन्छ हामीलाई थाहा छैन, तर हाम्रो काम चाहिँ उहाँलाई हेऱ्यौँ, उहाँतिर हाम्रो मन लगायौँ र उहाँलाई पछ्याइराख्यौँ भने, उहाँलाई प्रेम गरिराख्यौँ भने उहाँले यो खराबीकै बिचमा पनि उहाँका छोराछोरीको निम्ति उहाँले भलाइ उत्पन्न गर्नुहुन्छ। करुणा दया त्यहाँ बगाइराख्नु भएको हुन्छ अनि हामी त्यो भलाइका कुराहरू देख्न सकिरहेका हुन्छौँ। आमेन। त्यसकारण परमप्रभु यस्तो परमेश्वर हुन्छ। हामीहरूको डरले भरिएको हृदय, तनावले भरिएको हृदय, विचलन भइरहेको हृदय, निन्द्रा लाग्न नसकिरहेको हृदय, हामी छटपटाइरहेको हृदयमा हामीले जान्नुपर्ने उहाँ असल गोठालो हुनुहुन्छ। असल गोठालो उहाँ हुनुहुन्छ। उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हामीलाई चाहिएको आधारभूत कुराहरू उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हामीलाई विश्राम दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि हामीलाई बल दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हामीलाई सान्त्वना दिने परमेश्वर उहाँ हुनुहुन्छ। हामीहरूको सुरक्षा गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हामीहरूको भलाइ उत्पन्न गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हामीहरूको नजर परमेश्वरमा लगाउँ, परमेश्वरलाई हेरौँ। यो अवस्थामा डर त्रासलाई नहेरौँ, हामी परमेश्वरलाई हेरौँ। परमेश्वरको वचनमा यसो मनन गरौँ, प्रभुको वचनमा हामी जाउँ अनि प्रभुले हामीलाई यो अहिले भइराखेका यी अवस्थाहरूबाट पनि फेरि जय दिएर हामी सामान्य अवस्थामा रहेर प्रभुको महिमा गर्दै अगाडि बढ्न सक्नेछौँ, जिउन सक्नेछौँ। आउनुहोस्, हामी एकछिन प्रार्थनामा समय बिताउँ। प्रभुलाई यो सुनेको वचनलाई हामी एकछिन मनन गरौँ। हामी एकछिन प्रार्थनामा रहनेछौँ अनि म पास्टर अशोक मुखिया दाजुलाई बिन्ती गर्छु, उहाँ आउनुहुनेछ अनि उहाँले प्रार्थना गरिदिनुहुनेछ। तर एकछिन हामी आफ्नो नजर प्रभुतिर लगाउँ, प्रभुमा जाउँ। अहिले सुनेको वचनलाई हामी एकछिन, तपाईँको लागि के चाहिएको छ? तपाईँको लागि उहाँ असल गोठालो हुनुहुन्छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँ हाम्रो जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँ हामी असहाय भएको अवस्थामा, लडिरहेको अवस्थामा, उठ्न नसकिरहेको अवस्थामा बल हुनुहुन्छ, हामीलाई बल दिने हुनुहुन्छ। उहाँ हामीलाई मृत्युको अन्धकारमै घटी भएर जाँदा पनि सुरक्षा हुनुहुन्छ। हामीहरूको हृदय विचलन भएको बेला सान्त्वना दिने हुनुहुन्छ। हामी प्रभुमा जाउँ।